त भन्दाखेरिमा इन this राउसफ टेक्निक, अब तपाईँले कुनै गुगल सर्च या सर्च इन्जिनहरूमा चाहिँ हैन आफ्नो ब्राउजरमा यो raosoft.com/samplesize.html भनेर टाइप गरिदिनु भयो भने यो खुल्छ यो पेज। यो स्क्रिनसट गरेर लिएर आएको मैले हैन। र त्यसमा चाहिँ तपाईँले चारवटा चिजहरू इन्ट्री गर्नुपर्ने हुन्छ। One is error margin, another is confidence level, another one is population size र another one is response distribution. यो चारवटा चिजमा तपाईँले मोटामोटी भर्नुपर्ने भनेको यो एउटा चिज मात्रै हो। What is the population size? Say in our previous example population size is 500, 500 वटा थियो होइन पपुलेसन साइज। तपाईँले यहाँ चाहिँ 500 भनेर टाइप गरिदिनु भयो भने अनि यो अरू चाहिँ लगभग सबैमा उस्तै हुन्छ क्या। उस्तै means we generally, we the student of agriculture consider 5% level of significance. अब कुनै कुनै एकदम सिरियस केसहरू छ जस्तो पेस्टिसाइडको टेस्टहरू भयो, ह्युमन मेडिसिनल टेस्टहरू भयो, अहिले जस्तो कोरोना भ्याक्सिनको टेस्ट भयो होइन। अनि त्यसपछि गएर चाहिँ हो यस्ता कुराहरू चाहिँ 1%मा हामी टेस्ट गर्छौँ। नत्र यो कमन चिजहरू जुन चाहिँ धेरै सिग्निफिकेन्स होइन, as compare to medical science our agriculture is not of great significance. यो चाहिँ धेरै सिग्निफिकेन्ट कुरो होइन उसको तुलनामा, मेडिकल साइन्सको तुलनामा हामी एग्रिकल्चर। त्यही भएको हुनाले त्यहाँबाट गोविन्द केसी धर्ना बस्यो भने कोही कोही जुस पिलाउन जान्छन्। यहाँ कृषिको प्रोफेसर कोही धर्ना बस्यो भने यहाँ 10 महिना धर्ना अथवा 10 वर्ष धर्ना बस्यो भने नि यहाँ कृषिको प्रोफेसर चाहिँ नि भनेर कोही पनि जुस पिलाउन आउँदैन। त्यो भएको हुनाले यहाँ कसैले पनि धर्ना बस्ने दुस्साहसै गर्दैन। यो नेसनल प्रायोरिटीमा पर्दैन क्या, त्यस्तो हुन्छ, रिलेटिभ प्रायोरिटीमा पर्दैन। अब यो 5%मा चाहिँ हामी टेस्ट गर्छौँ, keep it as 5% and when it is 5% the confidence level it is 1 minus level of significance, leave it as 95%। यो 5 भयो भने यो 95 हुन्छ, यो 1 भयो भने यो 99 हुन्छ, ख्याल गर्नु होला। यो 10% भयो भने यो 90%मा हामी राख्छौँ होइन, यो 100बाट घटाएर राख्ने हो, बुझिहाल्नु भयो। यो पपुलेसन साइज हो। र यो रेस्पोन्स डिस्ट्रिब्युसन भनेको हामी चाहिँ 50% राख्ने गर्छौँ। It is relatively the rule of the thumb. 50% हामी राख्ने गर्छौँ। किन राख्छौँ भन्दाखेरिमा it captures the effect of the non respondent. तपाईँ कुनै पपुलेसनमा जानुभयो डेटा कलेक्सन गर्ने भनेर, कसैको घरमा जानुभयो, स्याम्पलमा लट्रीमा सिलेक्सन भएको थियो, उसले म तपाईँलाई डेटा दिन्न, तपाईँ कहाँबाट आउनुभयो, के आउनुभयो, ल के गर्नुहुन्छ, मैले यसबाट के पाउँछु भनेर तपाईँलाई इन्फर्मेसन दिँदैन। अर्को तपाईँ गाउँठाउँमा कुनै घटना दुर्घटना मान्छे मर्ने बिरामी हुने भइरहेको हुन्छ, त्यहाँ तपाईँले कलेक्सन गर्न सक्नुहुन्न, कसैले तपाईँको सक्कल हेरेर इन्फर्मेसन दिँदैन होइन। अनि त्यसपछि कसैले तपाईँले कन्भिन्स नै गर्न सक्नुहुन्न, कसैले के दिन्छ, इरर डेटा दिन्छ, गलत खालको क्या। तपाईँको घरमा एक महिनामा कति चिनी खर्च हुन्छ भनेर भन्यो भने 50 किलो भनिदिन्छ, भन्नुभयो घरायसी प्रयोजनको लागि। घरायसी प्रयोजनलाई 50 किलो चिनी त खर्च हुँदैन होला नि। अनि तपाईँहरूमध्ये फेरि कोही त्यस्तो विद्यार्थी हुनुहोला जसले चाहिँ घरमा महिनामा कति चिनी खर्च हुन्छ, कति पैसा खर्च हुन्छ, कति चामल खर्च हुन्छ, खेतबारीमा कति चाहिँ कुनै मल बिउ प्रयोग हुन्छ भन्ने थाहा नभएकोले होला त 50 किलो होला, घरमा 5-7 20 जना होला, दिनमा 5-7 चोटि 10 चोटि चिया खाने होला भनेर लेखिदिनुहुन्छ होइन। त्यहाँ अरू भेरिफाई गर्ने क्वेसनहरू पनि हुन्छन् क्या यस्तो सोसियल साइन्सकोमा। जस्तो त्यो 50 किलो चिनी खान्छ भनेर भन्ने आयो भने यो एउटा बेस्ट एक्जाम्पल हो। 50 किलो खान्छ भन्ने आयो भने घरमा कतिजना हुनुहुन्छ, तपाईँ घरमा कति पाहुना आउँछन्, चिया खाने कतिजना छन्, चिनी राखेर खाने कतिजना छन्, चिनी नराखी खाने कतिजना छन्, दिनमा कतिचोटि चिया खाने चाहिँ एडिक्सन छ होइन, एडिक्सन त हो एक किसिमको हो, त्यस्तो चाहिँ सोध्ने गर्छन्। त्यस्तो क्रस चेक गर्ने क्वेसन हुन्छ। अनि तपाईँ यत्रो चिनी किन्ने पैसा कहाँबाट ल्याउनुहुन्छ होइन, त्यस्तो क्रस चेक गर्ने क्वेसनहरूमा हामी भ्यालिडेट हुन्छ। तर के हुन्छ भन्दाखेरिमा there are different, what I mean to share is there are different possible errors in the survey, that's why we keep it as 50%। 50% भनेको बाँकी 50% इरर आइहाल्यो भने पनि त्यो अरू 50% स्याम्पल साइज चाहिँ नि ठिक सही सलामत होस् भनेर चाहिँ हामी यसलाई 50% राख्ने गर्छौँ। सो यहाँ 20,000को तपाईँले राख्नुभयो भने यो भ्यालु राखेर यो 377 आउँछ। अब यहाँ 500 राख्नुभयो भने कति आउँछ हेर्नु होला। र तपाईँहरू जो जसले अहिले चाहिँ सोसियल रिसर्च सर्वे रिसर्चहरू गर्नुभयो
हामीलाई त धेरै आयो त।
हजुर,
500मा पनि तपाईँको 218 देखायो।
आउँछ, 500मा पनि 218 आउँछ। यो चाहिँ के हो त भन्दाखेरिमा यो तपाईँको 5% छ नि, यो 5%लाई घटाएर 1% बनाइदिनु भयो भने ऊ आउँछ, यो बढी आउँछ स्याम्पल साइज। यसलाई चेन्ज गर्नको लागि पपुलेसनले भन्दा पनि यसले बढी रोल गर्छ क्या, यो 1% 2% कतिले हो भनेर भन्ने। अब 500मा 20जना सेलेक्सन गर्ने भन्ने त हुँदैन नि त। यो प्रपोर्सन पपुलेसन बढ्दै जाँदाखेरिमा प्रपोर्सन चाहिँ त्यही प्रपोर्सनले बढ्दै जाने हुँदैन। It depends upon the need, it depends upon the accuracy. तपाईँलाई कतिको एक्युरेट चाहिएको छ, 1% एक्युरेट चाहिएको छ भनेदेखि तपाईँको स्याम्पल साइज धेरै देखिन्छ हो, त्यो कुरा हो। र तपाईँले यो टेक्निक चाहिँ प्रयोग गर्नुहोला। अब यही टेक्निक बनाउने अरू फर्मुलाहरू मैले तपाईँलाई इमेल गर्दैछु। हजुर।
सर, अननोन पपुलेसनमा मार्जिन अफ इरर 8% राखेर गर्दा एक्सेप्टेबल हुन्छ कि हुँदैन?
8% राखिँदैन कहिले पनि।
सर, 5% मात्र हो?
5% राखिन्छ, 1% राखिन्छ, 10% राखिन्छ। तपाईँले हाइपोथेसिस टेस्टिङ पढ्नु भएको छ?
खोइ सर।
स्ट्याटिस्टिक्समा हाइपोथेसिस टेस्टिङ भन्ने च्याप्टर पढ्नु भयो कि भएन?
पढेको सर।
हो, त्यहाँ पढ्दाखेरि लेभल अफ सिग्निफिकेन्स 1%, 5%, 10% भनेर सुन्नुभएको थियो नि, होइन?
हजुर सर।
हो, त्यो भएको हुनाले हामी 1%, 5% अथवा 10% प्रयोग गर्छौँ र 10% प्रायः जसो प्रयोग हुँदैन। For academic research we apply 5% and for very sincere type of the research, जस्तो अहिले कोरोना भ्याक्सिनको टेस्ट गर्ने बेलामा चाहिँ नि, कोरोना भ्याक्सिनको इफेक्टिभनेस टेस्ट गर्ने बेलामा 5%मा गरेर हुँदैन, 1%मा टेस्ट गर्न पऱ्यो यो र भेरी लेस देन 1%मा सिग्निफिकेन्ट आउनु पऱ्यो। 100मा एक दुईजना त कोरोनाको भ्याक्सिन लगाएर छ भने नि मर्छ नि, होइन? त्यो सुनिरहनु भयो होला, जसले कोरोनाको भ्याक्सिन लगायो, एन्टी कोभिड भ्याक्सिन, उसलाई पनि फेरि कोरोना देखिरहेछ, होइन? हो, त्यस्तो चाहिँ के हो त भन्दाखेरि त्यो इरर हो। र कसैले 5%मै रिलिज गरिदियो भने 100मा पाँचजनामा त्यो इरर देखियो, 1%मा गऱ्यो भने 1%मा देखियो, त्यस्तो हो क्या। त्यो हुनाले it may be 1, 5 or for a general, very general type of the research it may be 10 percentage। र तपाईँले देखिहाल्नुभयो, यो चाहिँ प्र्याक्टिस गरेर हेर्नु होला, होइन? र आफ्नो मैले अघि एउटा भन्दै थिएँ, तपाईँहरू कसैले बिचमा फ्याट्ट क्वेसन सोध्नुभयो, यो लीको जुन तपाईँले गरिराख्नु भएको छ त्यसमा यो टेक्निक लगाएर आफूले गरेको ठिक छ कि छैन भन्ने कुरा हेर्नु होला। But for that purpose you need the population size। अब पपुलेसन साइज थाहा छैन भने त्यो थाहा हुने भएर आउनु होला। हामी यहाँ भोलि डिफेन्समा क्वेसन सोध्छौँ। मैले हचुवामा ऱ्यान्डमली 60जना कलेक्सन गरेँ भनेर भन्नु पाइँदैन। From among this number I have selected this number भन्नु पऱ्यो। भन्नु त के छ?
सर, सुन्नु न, अब यो स्याम्पल साइज कलेक्ट गर्दा कि अब हाम्रो यो सबै डिस्ट्रिक्टमा चाहिँ 500वटा फार्मर छन्, पोट्याटो फार्मर भने, अनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट वार्ड नम्बरमा त फार्मरहरूको कन्सन्ट्रेसन कम, कुनैको कम, कुनैको बढी हुन्छ नि त। अनि यसरी ऱ्यान्डमली गर्दाखेरि त अब थोरै एउटा वार्ड नम्बरमा जस्तै 10-12 मात्रै छन् भने त नपर्न पनि सक्छ नि त। अनि त्यसरी त अब एउटा पुरै रिप्रेजेन्टेसन भएन नि त जिल्लाको। त्यस्तोमा चाहिँ कसरी गर्ने हो?
त्यसलाई तपाईँले क्लस्टर स्याम्पलिङ गर्ने हो। त्यो सबै वडा वडा पर्नुपर्छ भन्ने छैन। First of all, you should decide the sample size and decide the number of cluster to be selected। अहिले पछि आउँछ। तपाईँले 10वटा क्लस्टरमा तिनवटा क्लस्टर छान्ने, अनि तिनवटा क्लस्टरबाट अब तपाईँको स्याम्पल साइज कति भनेको छ नि, त्यो कुरा चाहिँ प्रपोर्सनेटली सेलेक्सन गर्ने। जसमा
धेरै हुन्छ कि नै, जस्तो हामीले यही मेथडबाट चाहिँ टोटल नम्बर अफ स्याम्पल चाहिँ क्यालकुलेट गऱ्यौँ, होइन? अनि क्यालकुलेट गरेपछि चाहिँ हाम्रो जुन त्यो वार्ड नम्बर छ नि, वार्ड नम्बरमा चाहिँ त्यो कति साइज छ, सानो साइजलाई चाहिँ अलिकति थोरै नम्बर डिस्ट्रिब्युट गरेर त्यहाँभित्रबाट चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्दा हुन्छ कि हुँदैन?
त्यो त हुन्छ, तर तपाईँको धेरै वडामा जाने कुरो चाहिँ साइन्टिफिकल्ली अथवा लजिकल्ली प्रुभन हुँदैन। What is the reason behind to go in all the wards? Say for example, if our wards are the altitudinally different, कुनै वार्ड बेसीमा छ, कुनै वार्ड माथि लेकमा छ, यस्तो पाउनुहुन्छ क्या पालिकाहरूमा। अनि अहिले त वार्ड पालिका भनेको ठुलो छ, तल तराई पनि हुन्छ, माथि हिमालको टुप्पो पनि पर्छ हेर्नु। त्यस्तो ठाउँमा त्यो फरक फरक खालको क्यारेक्टरिस्टिक छ भने you should select all the wards. Otherwise, if they are homogeneous in terms of other characteristics, then you can select the wards using Some random technique like cluster sampling. त्यो 10वटा।